बरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत यस वर्षको श्रीपति समाजसेवा रास्ट्रिय पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। पोखरा महानगरपालिका 9 महेन्द्र पुलमा रहेको श्रीपति कोइराला गुठीले स्थापना गरेको सो पुरस्कार स्वास्थ्य तथा मानवीय सेवाका क्षेत्रमा देशको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल रुइतलाई प्रदान गरिएको हो। तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक समेत डाक्टर रुइतलाई गुठीको 32औं वार्षिक साधारण सभा समारोहमा पोखरा नौका वडा अध्यक्ष दिपेन्द्र मर्सानी लगायतले शनिबार 2,22,222 सहित श्रीपति समाजसेवा पदक र ताम्रपत्रबाट पुरस्कृत गरेको हो। कार्यक्रममा डाक्टर रुइतले सम्मानले आफूलाई जिम्मेवार बन्दै थप समाजसेवाको लागि अभिप्रेरित गरेको बताउनु भएको हो। यसैगरी सामाजिक पत्रकारिता पुरस्कारबाट वरिष्ठ पत्रकार नारायण कार्की सम्मानित हुनुभएको छ। पत्रकारिताको माध्यमबाट सामाजिक सेवामा पुर्याएको योगदानको कदर स्वरूप उहाँलाई नगद 22,222 राशिसहित दोसल्ला र सम्मान पत्रले सम्मानित गरिएको हो। देश र जनताको लागि विपदमा उद्धार तथा राहत सहयोग, शिक्षा, सांस्कृतिक स्वास्थ्य सेवा, विज्ञान, प्राविधिक, सामाजिक जागरण, मानवीय सेवा र सामुदायिक विकासको क्षेत्रमा क्रियाशील व्यक्तित्वलाई श्रीपति समाज सेवा रास्ट्रिय पुरस्कार प्रदान गर्दै आएको श्रीपति कोइराला गुठीका सचिव नवराज कोइरालाले बताउनु भएको हो। पुरस्कृत व्यक्तित्व छनौटको लागि गुठीका अध्यक्ष फणिन्द्र राज कोइरालाको संयोजकत्वमा समाजसेवी बुद्धिजीवी सहितको 6 सदस्यीय समिति गठन गरिएको थियो। छनौट समितिको सिफारिसलाई गुठीको बैठकले अनुमोदन गरी गएको असार 27 गते पुरस्कृत व्यक्तित्वको नाम सार्वजनिक गरेको थियो। यसअघि उक्त पुरस्कारबाट माइती नेपाल राष्ट्रिय आविष्कार केन्द्र सर्लाहीको पद्म भवानी नमुना विद्याश्रम र पोखराको बिन्दवासिनी धार्मिक क्षेत्र विकास समिति पुरस्कृत भइसकेका छन्।